बढ्दै जाऊ, पछि नहटाऊ।
फेरि पनि आज हामी संगतिमा भेला भएका छौँ। मलाई आशा छ सबैलाई ख्रीष्टको पवित्र नाममा जयमसिह भन्न चाहन्छु। र आज यो सुन्दर दिनको लागि सुन्दर समयमा हामीहरू यो मध्याह्नमा भेला भएका छौँ। र आजको वचनको शीर्षक मैले राखेको छु, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान आजको वचनको शीर्षक हो। रोमी 5:8 अनुसार, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। मैले रोमी 5:8 पढेँ। ख्रीष्ट येशूको मृत्यु अर्थात् क्रुसमा उहाँको मृत्यु मानिस जातिप्रति देखाउनु भएको अपार प्रेम हो। हामी मानिस जाति स्वभावैले पापी थियौँ र पापी छौँ पनि। उहाँ पापीलाई संहार गर्न वा नाश गर्न आउनु भएन। उहाँ पापीलाई अर्थात् सबै मानिसहरूलाई जो पापी छन् संहार गर्न वा नाश गर्न आउनु भएन, तर उहाँको मृत्युले मानिस बाँचुन् र परमेश्वरसँगको सम्बन्ध पुनः नवीकरण होस् भन्ने इच्छाले आफ्नो प्राण स्वेच्छाले दिनुभयो। त्यस कारणले वचनले भन्छ, हामी पापी हुँदा हुँदै पनि हाम्रा लागि ख्रीष्ट येशू मर्नुभयो। यही हो परमेश्वरको प्रेम मानिस जातिको लागि। कोही पनि कसैको लागि मर्दैन, कोही पनि कसैको लागि मर्दैन, तर ख्रीष्ट येशू सारा संसारका मानिसको लागि मर्नुभयो ताकि सबै मानिसहरू बाँच्न सकोस्, अर्थात् मृत्युपछि पाइने अनन्त जीवन पाओस्। येशूले स्वेच्छाले आफ्नो प्राण दिनुभयो। पहिलो कोरिन्थी 1:18 अनुसार, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। कतिजना मानिसहरूले अहिले पनि येशू ख्रीष्टको क्रुसको मृत्युलाई हावामा उडाउँछन् वा खिल्ली गर्छन्। कतिले यो बेकार हो र कतिले मूर्खता ठान्छन्। यो कुरा सुन्न पनि चाहन्नन्, येशूको नाउँ लिन पनि चाहन्नन् मानिसहरू। क्रुसको सन्देश या ख्रीष्टको प्रचार नाश हुनेहरूको लागि ठोकरको कारण बन्न सक्छ, तर हाम्रो लागि यो परमेश्वरको शक्ति हो र मानिस जातिको लागि गरेको ठुलो अनुग्रह र परमेश्वरको प्रेम हो, प्रिय हो। र उखान छ नेपालीमा, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई काठ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा माटोबाट बनाएर त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो। मानिस मात्र आत्मिकी प्राणी हो। परमेश्वरले सृष्टि गर्नुभएको सबै प्राणीहरूमध्ये मानिस सर्वश्रेष्ठ प्राणी हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने मानिसले मात्र ईश्वरको खोजी गर्छ। चाहे सहरमा बस्ने मानिस होस्, चाहे गाउँमा बस्ने मानिस हुन्, मानिसले परमेश्वरलाई खोजिरहन्छ, किनकि मानिस आत्मिकी प्राणी हो। मानिसमा विवेक छ। यही विवेक प्रयोग गरेर ठिक बेठिक छुट्याउन सक्छ। परमेश्वरले मानिसलाई ज्ञान र बुद्धि पनि दिनुभयो र मानिसलाई स्वतन्त्र प्रकारले सृष्टि गर्नुभयो। परमेश्वरको सृष्टि सुन्दर र असल थियो, तर परमेश्वरले बनाउनु भएको यस सुन्दरतालाई बडो धूर्ततासँग दियाबलसले तहस नहस पार्न मानिसको कमजोरीलाई थाहा पाएर टाढा मात्रै होइन, तर डरलाग्दो श्रापले मानिस जातिलाई पछ्याइरह्यो। गलाती 3:13 अनुसार हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर श्रापबाट छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यस श्रापबाट छुटकारा दिन येशू ख्रीष्ट आफै श्रापित बन्नुभयो। वचनमा लेखिएको छ, काठमा झुन्डिने हरेक श्रापित हुनेछन्। प्रभु येशू काठमा झुन्डिनु भयो र मानिस जातिले बोकेको पाप र श्रापबाट छुटकारा दिनुभयो। यस कारणले आज हामीले प्रभु येशूमा अनन्त जीवन पाएका छौँ। हाम्रा पिता पुर्खाबाट आएका श्रापबाट हामीले छुटकारा पाएका छौँ। यस कारणले यसैले हामी उहाँलाई निरन्तर सधैँ नै महिमा दिनुपर्छ। यो आइतबार अर्थात् असोज 6 गतेबाट हाम्रो पोखरामा चेलापन तालिम हुनेछ। त्यसमा म व्यस्त हुनेछु। यो तालिमको सेवकाईको लागि पनि तपाईँहरूको प्रार्थनाको आवश्यकता छ। जब जब तालिमको सुरु हुन्छ, दियाबलसले अनेक प्रकारको बाधा ल्याइरहन्छ। त्यसले चाहँदैन मानिसहरूले आत्मिक रूपमा वृद्धि होन् र आत्मिक आँखा खोलियोन्, किनभने दियाबलसले चाहन्छ मानिसहरूलाई अज्ञानमा, अन्धकारमा राख्न चाहन्छ, किनभने अज्ञानता त्यसको हतियार हो। यही अज्ञानताले गर्दा आजभोलि मानिस अनेक शिक्षा लिएर आएर विश्वासीहरूलाई भाँडिरहेका छन्। हामीले होसियार गर्नुपर्छ। त्यस कारण हामी वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, आफैले वचन पढ्नुपर्छ। हामीले वचन दिएको छ, हामीसँग बाइबलहरू छन्, अध्ययन गर्नु बडो प्रिय हो। किनभने आज दियाबलसले अनेक प्रकारका शिक्षा ल्याएर भाँडेका छन् चर्चलाई। होसियार रहौँ। म धन्यवाद दिन चाहन्छु समयको लागि। अनि अब थाहा छैन सञ्चालन कसले गर्नुहुन्छ, जीवन जाने कुरा गर्दै हुनुहुन्छ, अनि सुजन त्यहाँ हुनुहुन्छ भने पठाइदिनु होला। बिदा हुन्छु। जय मसीह।